कसैको दान दक्षिणामा, कसैको आशीर्वादमा अनित थापाज्यू भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जीटीएमा बसेको होइन। 2022 को चुनावमा विपुल मतले एब्सोल्युट मेजोरिटीमा आएर चाहिँ बनाएको है, याद गर्नुहोस्। मान्छेको सर्ट टर्म मेमोरी लस भएको जस्तो लाग्दैछ। 17मा 18मा त्यो बिओए दिएको जस्तै सम्झिरहेको रहेछ कि त्यो टाइम बिचको ल्याप्स भएको सम्झिनु भएको। बाकायदा चुनाव जितेर बसेको हो र चुनाव जितेर बस्दा मैले भन्छु त, म त बारम्बार भन्छु, इन्द्रको बाउ चन्द्रले पनि कुनै पनि नयाँ व्यवस्था नदिकन हटाउनु नसक्ने व्यवस्थालाई चाहिँ जनाकाङ्क्षालाई कदर गर्दै यसरी स्टेप डाउन गरेर राजीनामा दिँदाखेरि म मेरो हृदयबाटै स्याल्युट गर्छु। I salute मेरो प्रेसिडेन्टलाई म स्याल्युट गर्छु अनि म गर्वसँग भन्छु, यस मैले राइट नेतृत्व छानेछु, मैले सही मित्र छानेछु, मैले सठिक नेतृत्व छानेछु। सही नेतृत्व छानेको छौँ हामीले, त्यसै होइन। विगतमा पनि छानेको कति त अहिलेसम्म पनि भन्छु, मेरो राजनीतिक जीवनको त्यो कति वर्ष छ, अहिले पनि म ऐनामा हेर्दा आफूले आफूलाई लोबार्छु, के भएर कुन बुद्धि पसेर चाहिँ मैले त्यस्तो नेतृत्व छानेछु भनेर। त्यसैले आज केही छैन, एक वर्ष बित्नु केही जस्तो पनि लाग्दैन। हामी कति पुगिसक्यौँ, दशकौँ बितिसक्यौँ र यो एक वर्षको लोभले गर्दा हाम्रो साथीभाइहरू पनि जिन्दगीभरि पछुतो, जिन्दगीभरि आत्मग्लानीले मुटु नपोलिरहोस्। त्यसैले गर्दा साथीभाइहरूलाई पनि मेरो एउटा अनुरोध छ, तपाईँले बुझेर आफ्नो पार्टीको निम्ति, आफ्नो जातिको निम्ति अनि इमान्दार साथ एउटा इन्टिग्रिटी भएको मान्छे भएर चाहिँ प्रमाणित होस्। किनभने तपाईँ हाम्रो नजरमा गिर्नुहोस् केही छैन, तपाईँ यो सङ्गठनको नजरमा गिर्नुहोस् केही छैन, तपाईँ तपाईँको परिवारको नजरमा नगिरेको होस्, तपाईँ तपाईँको आफ्नो मनबाट चाहिँ नगिरेको होस्। किनभने सधैँ आफूले आफूलाई चाहिँ हेर्नुपर्छ, परिवारलाई हेर्नुपर्छ। म त सबैलाई भन्छु, सबैलाई भन्छु, एउटा असल, एउटा सफल नेतृत्व हुनुपर्छ भन्ने छैन। प्रथममा एक असल मान्छे हुनुपर्छ। म प्रथममा यो भागो प्रमुखको सबैभन्दा शक्तिशाली सफल नेतृत्व हुनु रुचाउँदिनँ। त्योभन्दा अगाडि म असल लोग्ने भएको मन पराउँछु, त्योभन्दा अगाडि म एउटा असल पिता भएको हुन मन पराउँछु, म एउटा असल छोरो भएको हुन मन पराउँछु, म एउटा असल भाइ, असल दाजु जसलाई मभन्दा मुनिकाहरूले अनुसरण गरोस्, जसलाई देखेर उहाँहरू जस्तो केही गर्नुपर्छ भनेर प्रेरणा दिन सकौँ, म त्यो असल मान्छे भएको हुन चाहन्छु। अनि मेरा भाइ बहिनी, मेरो छोराछोरीले पनि गर्वसम्म ऊ कहीँ पनि पुगेन, उसले केही पनि गर्नु सकेन, तर उसले आफ्नो सिद्धान्तसँग कहिले पनि कम्प्रोमाइज गरेन, आफ्नो स्वाभिमानलाई बेचेर, आफ्नो साथीभाइको पिठ पछि छुरी हानेर सफलताको त्यो चुचुरोमा पुगेन। त्यसैले गर्दा हामी उहाँलाई रेस्पेक्ट गर्छौँ भन्ने चाहन्छौँ। हामी सबै पहिला एक असल मान्छे हुनुपर्छ, त्यस उपरान्त सफल हुनु अर्कै कुरो हो। सबै सफल असल हुन्छन् भन्ने छैन, तर सबै असलहरू कुनै न कुनै दिन सफल हुन्छन्। यही छ। अब वर्तमानमा छ, सबले गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्छ। अब तपाईँहरूले पनि चेत्ने बेलो छ। कतिजना भाइ बहिनीहरूले त आन्दोलन पनि देख्नु भएको थिएन, कतिजनाले कुरा पनि बुझ्नु भएको छैन। हामीले बाल्यकालदेखि नजिकदेखि हेरेको र कहिलेकाहीँ भन्दै त दुःख लाग्थ्यो, दुःख लाग्थ्यो हामीलाई। हामी तन्नेरी हुँदाखेरि गोर्खाल्यान्डको आन्दोलन भइसकेको थियो अनि दुःख लाग्थ्यो, हामी कि त ढिलो जन्मियौँ जस्तो लाग्थ्यो। किन भन्दा अलिकति सानो भएकोले गर्दा हामीले त्यो आन्दोलनमा सहभागी हुनु पाएनौँ भन्यौँ, कि त छिटो हामी जिउँदो हुँदा फेरि आन्दोलन हुन्छ कि जस्तो लाग्थ्यो। तर कैयौँचोटि भयो अनि आन्दोलनलाई भित्रबाट हेऱ्यौँ, आन्दोलनको नालीबेली बुझ्यौँ, त्यो तहसम्म पुग्यौँ। अनि हेरे जहिले तहिले नेतृत्वले आफ्नो चौकीको निम्ति, आफ्नो सत्ताको निम्ति मात्रै आन्दोलन गरेको देखे। तर जीवनमा प्रथमचोटि होला शान्तिको निम्ति, समृद्धिको निम्ति, कोही हुन्छ जातिको निम्ति, अब केही हुन्छ जातिलाई, अब पक्का पनि दो डबल इन्जिनको सरकार छ, केही दिन्छ होला भने चाहिँ सत्ता छोडेको चाहिँ प्रथमचोटि देखेको यो इतिहासमा हो।
प्रथमचोटि हो। त्यसैले मनभित्रबाट आधार छ। संसार यताको उता होस्, डल्लो छ चेप्टै होस्, म चाहिँ यो पार्टीमा अनित थापासँग सधैँ साथ भएको हुन्छु। तपाईँको के विचार छ? बाँच्छ मान्छे, बाँचिरहेको हुन्छ। जत्तिकै बाँचेको विभूति भोलिको दिनमा इतिहासमा यो गनेउला जस्तो घिसेर पनि बाँचेको थियो भनेर कहीँ पनि उल्लेख हुँदैन। यो कस्तो चिप्ले जुत्ता चाटेर थुक खाएर गु खाएर पनि यो कति राम्ररी बाँचेको थियो भनेर उल्लेख हुँदैन। इतिहासमा भोलिको दिन सेक्रिफाइस गरेर आफ्नो नीतिमा उभिएर सिद्धान्तमा उभिएर अलिकति डग नबगाइकन आफ्नो मित्रता इमान्दारिता प्रमाण गर्नेलाई नै भोलिको इतिहासले सम्झेको हुन्छ। भोलिको त्यो परिवर्तनको इतिहासमा तपाईँहरू त्यो छाती फुकाएर त्यो योद्धाको साथमा हुनुहुन्छ कि मीर जाफरहरूको साथमा उभिनुहुन्छ, त्यो गनेउले भएर उभिनुहुन्छ कि ऋण भएको मान्छे जस्तो हात्ती जस्तै बलियो स्याल जस्तै चतुर यस्तो खालको नेतृत्व हुनुपर्छ भनेदेखि त्यस्तो नेतृत्व भएको अनित थापाज्यूसँग उभिएको हुनुपर्छ। तपाईँहरूकोमा छ अब निर्णय गर्ने बेला।